रोप्न थालिसक्यो। म चाहिँ ढाड दुख्ने कारणले रोपिनँ। पानी नपुगेर धान पनि दुई रोपाइँ, एक रोपाइँमा सिद्धिने चिज। पानी पुगेन।
ओहो, तरकारी देखाइरहनु भएको क्या होला?
हो।
फोन आइरह।
फोन आइरहेको, एकछिन आइरहेको। फेरि पानी नपुगेर फसे फसे भइहाल्यो। कहाँ गयो घरको मान्छे? पानी नभएर फुकै जोत्यो, फुको जोत्ने माथिल्लो गरामा त भयो। यो गरामा चाहिँ पानी नपुगेर भएर बिजोग छ, बिजोग पारा भयो। अस्ति नै धान मकै नपाएको चाहिँ खोला बाढी पनि आयो। टन्टलापुर घाम लागेर साथीहरू। चौकतिर पनि आइरहेछन् मकै। हाम्रो दुई घरको चाहिँ बिजोग तरिकै हुने भयो। पानी परेन, त्यही हिसाबले घाम लागिरहेछ। त्यो पहिला फुको मारोस् अनि मात्र पानी लाउने, ट्र्याक्टर पस्छ नत्र। हाम्रो यस्तो रोपाइ पनि हुने भयो। अहिले चाहिँ गई खुलामै होस्, पहिला फुकै मारोस् अनि फुकै जोतोस् अनि मात्र पानी लाउँ क्या, फल्छ फेरि। अनि त्यसो गरेर पानी जम्छ। तल घरतिर मकै काटिरहेछ, अलि ल्याइरहेछ। ल केही छैन। फेरि अहिले पानी छुट्याएर माथिल्लो गरामा सुकेर कस्तो हुन्छ होला।
पानी नभएको होइन, भएको बारी नै त्यस्तो छ। के
जम्बुरीको रोपाइँ, जम्बुरीको रोपाइँ त यस्तो हुन्छ।
बर्बाद भयो रोपाइँ पनि। घाम लागेर पानी पर्दैन, खडेरी लागेको पनि त्यस्तो। खोलाको पानीले सुक्न थालिसक्यो, मल पनि पुग्दैन। अहिले नहाले हुन्छ, अहिले नहाले हुन्छ नि। उता छेउमा लाउने कुलापट्टि हो, त्यो छेउमा अलि तल छेउमै होस्। अहिले ट्र्याक्टर त्यहाँबाट आउँछ होला। कोदो रोपाइ हुने भयो। हो त्यही हो फेरि। ल लु, घामको छाया त देख्दै देख्दैन, भित्र त झन् देख्दै देख्दैन। ल दुईवटा पुग्छ, भोलि दुईवटा तिनवटा रोप्ने हो, नफाल्ने छ त्यति
तिम्रो फसेको भनेर जोत्नु कहाँ मेरो ससुरले बल्ल तल्ल मेरो त यो जोतिदिन्छु भन्दा।
उता चाहिँ
बिचरा गाह्रो हुन्छ नि बुढालाई।
ल यहाँनिर बाउसे गइरहेछ, तलतिर पनि जोतिएको छ, तर पनि अहिले हो रोपाइँ। ए फोहोर जोतेर फेरि पानी लाएर हिलाएको, पानी नभएर धेरै गाह्रो भयो हाम्रो। अब अहिले रोपाएर आउँछ, रोप्न थालिसक्यो। म चाहिँ ढाड दुख्ने कारणले रोपिनँ। मेरो त कम्मर दुखेर मर्न लागेको छ हौ। त्यसो भने हो त आफ्नो यहाँ बस्नु उठ्नु नभइरहेको बेलामा ल दुईटा दुईटा त रोप्दै पुग्छ होला।
ए दुई दिन रोपेपछि ए दुई दिन हाल्दैछ हामीले।
फेरि दुई तिनवटा भएर सानो बिउ छ एकै ठाउँ खाँदैन नि।
होइन त्यो दुइटा।
त्यस्तो भन्नु हुँदैन फेरि लाखमा पुगेन भने एउटाको आधी हुनु पर्छ।
बिउ झ्यापै बोक्न हो के हो बुहारी नानीले लाउनु।
कसले? ए आधा भोलि अब फेरि
यति मेरो छिटो हुन्छ होला नि है।
भोलि दिव्यहरू रोप्नु पर्ने।
ल न।
मैले पोलिदिन्छु नि। ए घरमा त नखाने बित्तिकै जाउलो पकाएर दिन पर्ने मरेको सुइयालाई। हिजो भातमा पनि चाउचाउ तरकारीमा पनि चाउचाउ दिने हो, मैले पकाउनु न तपाईँलाई। त्यो सानो बाजेले त मैले त कम हेप्ने होइन, जाउलो पकाएर दिन पर्ने बुढो मान्छेलाई जस्तो गरेर यस्तो भर्खरको ठिकोलाई पनि।
के भन्नु, केटा पाउ भएको केटी पाएर भन्दा थियो
ए कसले
त्यो भाउजू फेरि
उसलाई फेरि बहिनी चाहियो अरे, भाइ चाहियो अरे।
भाइ भाइ बहिनी पाएको
ऊ बहिनी किन दुईटै छोरी छोरी हो?
हो त।
ए त्यही भएर पो।
केटा पाउ भएको आमा केटा पाएको त।
छोड्दैन तँ नाखा नाखा है नाखा झन्डा तुरेर कति खायो होइन।
त्यहाँ चाहिँ खाने साइलो मैले अब त्यहीँ गाड्छु।
हो यस्तै गरेर मैले झन्डा तुरेर बनाएको मेरो छोरी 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 नहोस् ल यो पनि लगेर ढिँडो पनि खाएका
साह्रै मान्छेको त च्याप्पै नजानु भन्छ है।
म त यही वर्ष अब।
जाउलो पकाएर हो कि होइन? चाउचाउ खाँदैन, चाउचाउ खाँदैन।
ल आज रोपाइँ सबै कराकुरो हो, तल घर र हाम्रो एकै भयो।
हो बटारेको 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 गाह्रो हुन्छ। कामेर भएर बुक लैजाऊ भने बटारेको पोल्टे पारा पारै गर्ने हो नि। म त सिर्ने कि मलाई उता लानु कि अफिसमा गरिदिनु भन्नु त। अब कति नै त्यसो बुढोले कमाएर बुटो पठाएको अब त नखाओस् उनीहरूलाई त।
ल सिरे यसरी त म भिडियो गर्छु, राम्रो राम्रो मात्र बात मार्ला, अब फेरि रिसाउला। अब तल घर सबै एकैचोटि लिने क्या म। आज रोपाइँ सिद्धियो, सम्पन्न भन् करे।
सालो बुढोको पनि भिडियो गरिदिनु सालो बुढोको, यो सालो बुढो भिडियो बनाउने गीत गाएर नाच्नु सालो बाजे गीत गाएर नाच्नु न।
अँ सबैको ल गीत गाउनु,
सालो बाजेलाई गीत गाउनै आउँदैन।
ल गीत गाउनु दाइ, गीत गाउनु रोपाइँको लागि।
होइन भने लगाइदिन्छु वन बोक्सी भनिदिनु त चाँदो दाइलाई।
ए ल आज चाहिँ हाम्रो दुःखको रोपाइँ होइन, 3-4 दिन गरेर दुई घरकै सम्पन्न हुँदैछ।
टाउको कसेर जाँदैछ भन्नु
साथीहरू हेर्दै गर्नुहोला।
टाउको कसेर जाँदैछ भन्नु।
खाएर दमर गर्नु यस्तो पो त, पहिला कुच्याउने अनि पानी हाल्ने, ढेँडो जस्तै हो। ल भन्नु भन्नु हाम्रो होइन नेपाल कृषि प्रधान कृषि नेपाल भए पनि नेताले पैसा आउँछ गोजीमा खम खम हाल्ने, हाम्रो रोपाइँ चाहिँ मोटरले तानेर गर्नुपर्ने। ल तिमीहरू भन्नु, पैसा आउँछ होइन, विकास गर्नु पर्यो, कुला खनिदिनु पर्यो।
नेपाल सरकारको सम्मान ध्यान पुगोस् भनौँ।
आफूहरू भन्नु न, मलाई भन्नु नि आएर पो त। अब त भोट हाल्न हामी जाँदैन। चन्द्र भाइले नि मलाई उसमा बोकेर लग्यो, खै के गरेर ल भन् त भोट हालेर। भोट हाल्नेमा चाहिँ होइन, भोट मलाई लिएर यस्तो खातेर भोट हाल्छु ल। अब त
सालो बुढोको नाक त
भोट म किन हाल्ने होइन, भोट हाल्यो, भोट हाल्नेमा चाहिँ आइज कि आइज रे यत्रो होइन। अब छ नि कुलाको लागि सिँचाइको लागि पैसा आयो होला, बाटो बाटो आफ्नो गोजीमा खम खम हाल्ने। जहिले हामी दुःख गरे गरे अनि भोट पनि हामी जाने, तिमीहरूलाई भोट दियो तिमीहरू जित्ने, त्यति त रहेछ नि मलाई।
हामीलाई एउटा मोटर पनि नदिने भन्नु न।
हजुर
हामीलाई एउटा मोटर चाहिँ किनेर चाहिँ धान रोप्ने बेला हेर्न नआउने भन्नु न।
खोइ त मोटर त अब तपाईँले किन हेर्न आउनु भन्नु न। मोटर त किन होइन, मोटर हामीले किन्यो खासमा चाहिँ। अनि छ नि होइन, यत्रो पैसा आउँछ, अनि सिँचाइको लागि भन्छ, पानी थोप्पा गया खाने पानी सब पाइँदैन खाछ भनौँ भने।
त्यो त नेताले दोष मिल्दैन नि त, गाउँले
होइन होइन, नेतालाई नै भन्ने त हो नि।
त्यो गाउँले मिल्नु पऱ्यो नि त। राम्रो हो त सबै। आएको त राम्रो नि,
यहाँ छ नि झोलले काटेको खुब दुख्यो रे।
पिलो आएको त लक्षण हो नि राम्रो।
त्यही त अलत्तीमा त्यो खुट्टा काटेको।
पिलो आएको छ पिलो
ठुलामै ठुलबाबुलाई चोट लाग्दा ठुलबाबुलाई भन्दा बढी तपाईँलाई दुख्नु पर्छ है। अनि पो माया
मलाई दुखेर हो त।
अनि ठुलामालाई पीडा लाग्दा ठुलबाबुलाई दुख्न पर्यो, त्यस्तो पो हो त। माया पो माया भन्नु खोइ।
के भने अब पिलो।